ल शुभयात्रा, राम्रो होस्।
ल राम्रोसँग बसेस्, म गएँ, पछि भेट्छ है। मोबाइल छुटेछ, यस्तो अशुभ भयो बाटो, हे त्यति बधाई रक्षा गरून्। अनि चाक चाहिँ पुरै दुखाइसक्यो गाइजहरू, चाकले बिचमा धोका दिएला जस्तो छ, कहाँसम्म साथ दिन्छ तपाईँहरू बुझ्न चाहनुहुन्छ भने अपडेटेड रहनुहोस् होला। बाघ भालुहरू लाग्न सक्छ, त्यही भएर चाहिँ रेड बुल खाएर सिधै म लमाइमा रोक्छु होला। त रेनकोट किनेको बल्ल आएर काम लाग्ने भयो गाइजहरू, पैसा छिराइदिन्छु। रेनकोट लगायो नि मान्छे त हिँड्छ अनि फेरि। ल मैले पन्जा कहाँ राखेँ, कसो क्या हो पन्जा? फ्रुट खानलाई रोकेको गाइजहरू, दिमाग त हो क्या, यहाँ आएर पनि चाबी छोड्न लाग्छ मैले गाइजहरू। गाइज यार फेरि पानी पऱ्यो यार। Hello guys and welcome to my vlog in another भिडियोमा फेरि पनि आइसकेको छ अर्को भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि यो चाहिँ मेरो चाहिँ आज चाहिँ काठमाडौँ जाने दिन हो गाइजहरू, म काठमाडौँलाई चाहिँ निस्किन लागेको। अनि यो रुममा चाहिँ फाइनल्ली अब लास्टचोटि हो मैले इन्ट्रो सुट गर्ने, जहिले पनि जहिले यहाँबाट चाहिँ मैले इन्ट्रो सुट गर्ने गरेको थिएँ, आज लास्ट दिन हो। अनि म रेडी भइसकेँ फुल्ली पुरै। अनि यो रुम पुरै मेस्टअप छ, म हतार हतारमा खास चाहिँ बिहान नै निस्किन्छु भनेर तयारी गरेँ हो, के गर्दा गर्दा ढिलो भइगयो, सुत्न उठाइ ढिलो भयो। त्यहाँपछि बाइकहरू फेरि बिग्रेको रहेछ, बाइकहरू पनि बनाउनु जाँदाखेरि अनि खाना खाएरै निस्किनु पर्ने भयो। गर्दा गर्दा अहिले 12 बजिसकेको छ, अब बल्ल निस्किन लागेको छ। आजसम्म सायद बुटवलसम्मको मात्रै यात्रा हुन्छ होला मेरो। तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ आउटफिट यो रहेको छ जानको लागि।
अलि पर।
रेनकोट लगाएको छु अहिलेदेखि नै, भित्र एउटा टी सर्ट मात्रै लगाएको थिएँ, अहिले हावा छेकिहाल्छ। हेलमेट भयो, हेलमेटमा माउन्ट मजाले रेनकोट छ क्या साथमा, पछि पानी पऱ्यो भने चाहिँ लगाइहाल्छु। जुत्ता सुत्ता त नर्मल जुत्ता हो यो, अब वहाँ जाँदाखेरि यो कालै हुने होला। त्यही त अब निस्किन लाग्यो, आउँदै हुनुहुन्छ तपाईँले।
होइन, हिजो किनिदिएको जुत्ता हो त्यसै।
ल शुभयात्रा, राम्रो होस्।
ल लागेको, राम्रोसँग बस्नु होला। खै ढोक गर्छु, ए ढोक गर्न बिर्सेको, ल ए बुवालाई पनि ढोक गर्न बिर्सेको।
चप्पल छ। ल ल, शुभ यात्रा, शुभ यात्रा, राम्रोसँग पुग्नु, राम्रो
ल राम्रोसँग।
ल म ला चिन्टुलाई बाई बाई, चिन्टु चिन्टु आइज।
गर्नु।
ए चिन्टुलाई बाई बाई गर्न बिर्सेको।
चिन्टु
त के हो ल्यास्स गरेछ त्यसले त,
पिटेको कि बिहान आइज।
किन पिट्नु होला, म जान्छु।
फुल भाँचेको थियो त, फुल भाँचेको थियो त, गुलाब। अनि गल्ती गरेपछि सजाय पाउनु परेन।
आइज आइज आइज। ल राम्रोसँग बसेस्, म गएँ, राम्रोसँग बसेस् है, बसेस् है, जान लाग्यो म, अब पछि भेट्छ है।
चिन्टु काठमाडौँ काठमाडौँ जा दादासँग काठमाडौँ।
टाटा टाटा बाई। ल अब गएको, राम्रोसँग बस्नु, आइहाल्नुहुन्छ क्यारे बुवा मम्मी पनि छिटै होइन।
ल ल, हामी आउँछौँ के अरे चिन्टुलाई कहाँ ल्याउनु।
ल ल गएको बाई, टाटा। ओ let's go. Finally लाग्यो काठमाडौँतर्फ बाइकहरू। बाइकै बिहान बनाउनु दिएको के के गरेँ भनेर, ब्रेक प्याड चेन्ज गरिदियो, ब्रेक प्याड गर्छ भनेर फेरि उस्तै गराएर आएको थियो अझै पनि यार। फेरि अब छिन्चुतिर पुगेर चेक गराउनु पर्ला। ला गाइज ला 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 गाइज ला, अर्को मोबाइल बिर्स्यो नि मैले त। ला किन जानु पऱ्यो फेरि फिर्ता। मोबाइल छुटेछ, यस्तो अशुभ भयो बाटो, हे त्यति बधाई रक्षा गरून्। ल गएको, फुल हालिदिउँ है, फुल 2000को तेल हालिदियो, अलमोस्ट 11 लिटर, 11.05 लिटर चाहिँ। अब कतै नरोकेर सरर जानुपर्ने हुन्छ। म चाहिँ लङ रुट गर्दाखेरि सकेसम्म चाहिँ तेल फुल हालेर हिँड्ने भन्छु कि, किनकि जति तेल भरियो नि ट्याङ्कीमा, अनि वेट हुन्छ, वेटले गर्दाखेरि बाटोमा मजाले समात्छ, मतलब रोडले बाटोमा मजाले समात्छ, मतलब इन the sense कि टायरले रोड चाहिँ राम्रोसँग समात्छ क्या। अनि त्यो भएपछि तपाईँको स्लिप हुने चान्सेसहरू कम हुन्छ नि त। यस गाइज, अहिले चाहिँ हामी चाहिँ फेरि क्रस भइसकेको छौँ। त्यसको मतलब बाई बाई सुर्खेत गाइजहरू, बाई बाई। अनि यहाँ चाहिँ मैले अघि पन्जा र मङ्की मास्क लगाएको थिएन, त्यो चाहिँ लगाउनु चाहिँ एकछिन रोकेको छु, एकछिन मात्रै है, सेफ्टीको लागि लगाउनु पर्ने हुन्छ। यो भयो भने सबै कभर भयो भने हावासावा छिर्दैन, हान्दैन नि त, अनि मस्त जानु मिल्छ क्या, मतलब सजिलो हुन्छ। ल अब चाहिँ लागेको त नरोकेकन bye bye Surkhet, bye bye. अहिले चाहिँ म चिसापानी पुगिसकेँ साथीहरू। अनि कतै पनि मैले बाटोमा क्यामेरा स्यामेरा खोजेन, सिधै तर रन्किएको म त सिधै। अनि चिसापानी आइपुग्यौँ हामी। अब यहाँबाट कोलपुर कति 10-15 किलोमिटर 14 किलोमिटर चाहिँ छ सायद। अनि त्यसपछि मजाले जाने।
I never really know what's going on. Look at me sometimes like all you want to do is run.
हेर्न सक्नुहुन्छ पछाडि कोलपुर चौडा, हामी कोलपुर चौरामा पुगिसकेको छौँ। लगभग 1 घन्टा 45 मिनटमासम्म चाहिँ हामी चाहिँ पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ लेफ्टतर्फ जानुपर्ने हुन्छ, पूर्वतर्फ जानुपर्ने हुन्छ काठमाडौँको लागि। अनि जान्छौँ। अनि चाक चाहिँ पुरै दुखाइसक्यो गाइजहरू, चाकले बिचमा धोका दिएला जस्तो छ, कहाँसम्म धोका दिन्छ कहाँसम्म साथ दिन्छ तपाईँहरू बुझ्नु चाहनुहुन्छ भने अपडेटेड रहनुहोस् होला। पानी पर्न जस्तो भएको छ साथीहरू, त्यही भएर चाहिँ म चाहिँ अब माउन्टबाट निकालेर चाहिँ मैले पाकेटमा राख्नु लागेको छु मोबाइल। हुन त केही हुँदैन, त्यही पनि एउटा सेफ्टीको लागि भित्र राखौँ न त होइन, मोबाइललाई पछि पानी सानी पस्यो भने साउन्डमा प्रब्लम आउनु सक्छ। यहाँ के पो कार्यक्रम पनि चलिरहेको रहेछ, मतलब यो हिन्दू समुदायको के समथिङ के कराइराखेन्। म यहाँ सुन्न लाग्दिनँ, मलाई ढिलो हुन्छ, जान्छु बुटवलसम्म पुग्न पर्ने हुन्छ आज छिटो छिटो गरेर। मतलब अब यहाँ पुगिसक्यो, अब 2 घन्टामा लमही, अनि त्यहाँबाट 1 घन्टा पनि लाग्दैन, आधी घन्टामा भालुवाङ, त्यसपछिको 3 घन्टामा बुटवल। 8 बजीसम्म पुगिन्छ कि भन्ने मेरो एस्टिमेट हो है गाइजहरू। अलिक छिटो पुग्यो भने चाहिँ फुलबारीतिर पनि घुम्छौँ हामी है त। बुटवल 236 किलोमिटर रहेछ गाइजहरू, काठमाडौँ चाहिँ 492 किलोमिटर। काठमाडौँसम्म त पुगिँदैन आज, बुटवलसम्म चाहिँ पुगिन्छ मजाले। बुवाले बिस्कुटहरू चाउचाउहरू हालेर राख भन्नुभएको थियो, बाटोमा कहिले जहाँ पनि काम लाग्नु सक्छ। गाइजहरू मैले एउटा एक्सपेरिमेन्ट गरिरहेको छु, मतलब वाइड एङ्गल र नर्मल यो एङ्गलमा चाहिँ नोइज क्यान्सलेसन फरक हुने रहेछ। बिस्कुट छ किन? बिस्कुट बिस्कुट के बिस्कुट? हजुर, कुन कुन छ? त्यही मात्रै हो। यो बटर क्र्याकर दिनु, यो दिनु एउटा, अनि यो दिनु, यो त्यो दिनु, अनि एउटा चाउचाउ दिनु, वाइ वाइ चाउचाउ दिनु है, अनि एउटा रेड ब्लू पनि दिनु, अर्को पनि दिनु, रेड ब्लू अर्को पनि दिनु। कति हुन्छ भनेपछि तपाईँको कति 170, 300, ठ्याक्क 300 हुन्छ ल। रेड ब्लू चाहिँ खाइदिनु पऱ्यो, बाटोमा नरकम होला। अब यहाँबाट चाहिँ पुरै जङ्गल छ नि त, बाँके बर्दिया राष्ट्रिय निकुञ्ज हो, बिचमा रोक्नु हुँदैन, बाघ भालुहरू लाग्न सक्छ, त्यही भएर चाहिँ यहाँ रेड ब्लू खाएर सिधै म लमहीमा रोक्छु अब त। ल आमा गएको है, ल रेड बुल पनि खाइयो एउटा मस्त, तल भयो म अब जानुपर्ने हुन्छ मस्त। पानी पनि खाछ, रेड बुल पनि खाएको छ। इनर्जी दिन्छ नि त रेड बुलले, निन्द्रा पनि लगाउँदैन। कफी र रेड बुलले एउटै एउटै काम गर्छ क्या। म त त्यही माथि निन्द्रा पनि पुगेको छैन, म सुतेको कति एक्साइटेड भएर क्या झन् छिटो सुत्छु भनेर 12 बजी नै सुत्न खोजेको, 11 बजीसम्म त एडिटिङै गर्दै थिएँ म, 11:30 बजी, अनि 12 बजी सुत्छु भनेको कहाँ सुत्नै नसकेर 3 बजीसम्म, 3 बजी सुतेको, अनि 8 बजी उठाइदिनु, 3 4 5 6 7 8, 5 घन्टा मात्रै सुत्यो हो। अनि बिहान उठ्ने बित्तिकै कफी खाएको, अनि त्यसरी चल्थ्यो। त्यस गाइज अनि मैले अघि के भन्दै थिएँ भनेपछि तपाईँहरूलाई एक्सपेरिमेन्ट गर्दै थिएँ भन्थेँ नि त। एक्सपेरिमेन्ट के कुरा हो भनेपछि यो चाहिँ अहिले मैले नर्मल एङ्गल गरेर आएको छु। नर्मल एङ्गल गराउँदाखेरि चाहिँ तपाईँको साउन्ड राम्रो आउने र वाइड एङ्गल गराउँदाखेरि साउन्ड नोइज पनि त्यही अनुसारको बढी लिने रहेछ क्या, त्यस्तो लाग्थ्यो है मलाई। अब तपाईँहरूलाई के हो कस्तो हो तपाईँले यसो हेरेर तपाईँहरूले भनिदिनु। यो नर्मल एङ्गल भयो, यो वाइड एङ्गल भयो। अब वाइड एङ्गलमा साउन्ड सुन्नु है, सर साउन्ड सुन्नेछ मेरो राम्रै, अलिक त नोइज बढी आएको छ कि जस्तो लाग्छ कि याद गर्नु। अब यो चाहिँ नर्मल भयो, नर्मलको अब सुन्नु कस्तो आएको छ कुन्नी है।
यहाँ कुसुम भन्छ यसलाई, कुसुम हो। अगाडि कुसुम आइसकेको छु। पानी परेछ पुरै, हेर्न सक्नुहुन्छ तपाईँहरू, रोडहरू भिजेको छ। रेनकोट लगाउनु पर्ने हुन्छ मजाले पुरै। रेनकोट लगाएर चाहिँ जान्छु फेरि। पानी पऱ्यो हो, पानी दम्क्यो त यार, बेसमारी यार, नपर्ला भनेको त झन्। टक्क रेनकोट लगाएर रोक्ने कुरा चाहिँ आउँदैन गाइजहरू। ओइ होइ होइ, रेनकोट टक्क लगाउने हो। ब्यागमा ल्यापटप छ नि त, ल्यापटपलाई बचाउने हो, अनि चल्ने हो फेरि। रेनकोट किनेको बल्ल आएर काम लाग्ने भयो गाइजहरू। यसमा छिराइदिन्छु। रेनकोट लगायो नि मान्छे त हिँड्छ अनि फेरि त्यो लाउनु चाहियो पर्दैन होला, अनि यो पनि छ नि त, त्यही भएर। हाय बब्बालै पऱ्यो यार पानी त यार। Yes guys, I am ready now. अब यहाँबाट हिँड्न पर्ने हुन्छ, रोक्ने कुरा हुँदैन। हामीले चाहिँ पानीमा पनि यात्रा गरिराख्नु पर्ने हुन्छ। अरूहरू चाहिँ रोक्नु भएको छ, म चाहिँ रोक्दिनँ किनकि मलाई सकेसम्म छिटो पुग्नु छ। Bye bye, let's go. Mobile भिज्ने भयो अलिअलि। ल मैले पन्जा कहाँ राखेँ? खस्यो क्या हो पन्जा? पन्जा कहाँ राखेँ मैले? दिमाग यार। है पन्जा त्यहाँ खस्यो हौ। अरे पन्जा खस्यो कि भनेको त कहाँ राखेँ यार मैले? यहाँ राखेँ कि क्या हो? अब कहाँ पो राखेँ अब? पन्जा कहाँ राखेँ गाइस थाहा भएन यार। बाइकको पछाडि राख्दो रहेछु बिग्रिला। एउटा पन्जा भयो भने लगाउँछु, अर्को चाहिँ लगाउँदिनँ। मोबाइललाई पनि भित्र राखिदिनु पऱ्यो क्या यार। पानी आयो फेरि बिग्रियो नयाँ नयाँ मोबाइल यार, बाउले बुवाले त मार्नुहुन्छ मलाई। अनि हेर्नु सक्नुहुन्छ लुक्स त मेरो यस्तो देखिरहेको। पानीले पनि मलाई प्र्याङ्क गरे गाइजहरू, एकैछिन अगाडि बढेको पानी त छैन, सुक्यो। अलिअलि भिजेको थियो, म त्यहाँनिर चाहिँ रोकेन। अनि अलि अगाडि आएर यहाँ भर्खरै फोटो खिच्न पठाएको थिएँ उहाँहरूलाई, अनि उहाँहरूले फोटो खिचिदिनु भएको छ अनि त्यो थम्बनेलको लागि चाहिँ। अनि अब चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ, पानी सानी परेन, प्र्याङ्क गरिदिइहाल्यो पानीले। अनि यो चाहिँ लगाएको, त्यो पनि सुकि पनि सक्यो। यो त तराई क्षेत्र भएर होला अलिअलि गर्मी छ, यहाँ रोक्नु हुँदैन। सिधै गएर अब लमहीमा कुसुम कटिसक्यौँ है, कुसुम कटिसक्यौँ। फाइनली गाइज भालुवाङ आइपुग्यो हामी चाहिँ। यो चाहिँ भालुवाङको पुल हो। अब यहाँबाट चाहिँ ठ्याक्क 100 किलोमिटर छ, ठ्याक्कै 100 किलोमिटर बुटवल छ। आज चाहिँ सायद बुटवल गएर बसिन्छ होला। आम्मामा भ्यू हेर्नु न, भ्यू रोकौँ कि क्या हो एकछिन, सब रोकेछ नि त राइडरहरू त। आम्मामा हेर्नु त, सही देखेको थियो यार। आम्मामा यता त्यस्तो खराइ कत्रो ठुलो हो पुल पनि, अनि यतातिर त्यस्तै छ, सही देखेको थियो यार। अनि मैले चाहिँ फलफुल किनेको छु, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ भर्खरै दुईवटा स्याउ र एउटा केरा चाहिँ किनेको छु बाटोमा नास्ता खानु भनेर। अहिले अलि अगाडि गएर शीतलमा बसेर मस्त पकाउने हो। अब जे पायो त्यही त्यो चिल्लो सिल्लो खानुभन्दा चिल्लो सिल्लो खायो भने चाहिँ पुरै पेट दुखाउँछ नि त, त्योभन्दा यस्तो खानु ठिक हुन्छ नि त बाटोमा हिँड्दाखेरि। यसले अलिकति शरीरमा पानीको मात्रा पनि बढाउँछ अनि हेल्दी पनि हुन्छ। यसले यो किनेर राखेको छु, बाटोमा यसो ठाउँ मिलाएर शीतल ठाउँ भ्यू हेर्दै खानापिना ठाउँ बसेर खानु घर एक्लै अरू कोही छैन। बाटोमा बिस्कुट र चाउचाउ पनि छ नि त, तर त्यो त्यस्तो खान मन लागेन क्या मलाई चाहिँ, त्यो इमर्जेन्सीको लागि मात्रै राख्या हो, परिहाल्यो भने मात्रै खाम्ला भनेर राख्या हो। फ्रुट खानलाई रोकेको गाइजहरू, फ्रुट तल बिर्सेर रहेछ अनि फ्रुट लिएर आएको। उठेर बसौँ। भनेको मान्नुहुन्छ भने साथीहरू, तपाईँहरू नि लामो यात्रा हिँड्दाखेरि त्यो बाटोको त्यो मोमो चाउमिनहरू चिल्लो पदार्थ खानुभन्दा चाहिँ यो फ्रुट खानु चाहिँ बेटर हुन्छ, किनकि यसमा चाहिँ फाइबर हुन्छ साथीहरू। अनि फाइबरले चाहिँ तपाईँको चाहिँ पाचन शक्तिमा चाहिँ हेल्प गर्छ, मतलब पचाउनलाई चाहिँ हेल्प गर्छ।
पचाउने हेल्प गरेपछि तपाईँको सबभन्दा मेन भनेको पेट ऊ राम्रो भएपछि तपाईँको हरेक उयोहरू होल बडी नै स्वस्थ हुन्छ कि। किनकि तपाईँको पचाउनै सकेन भने अनि त्यसले चाहिँ ग्यास्ट्रिकहरू बनाउँछ, पत्थरीहरू बनाउँछ। ग्यास्ट्रिक भएपछि त्यो बिग्रेपछि अल्सर बनाउँछ, अल्सर बिग्रियो भने क्यान्सर बनाउँछ, क्यान्सर बिग्रियो भने सिधै रेस्ट इन पिस हुन्छ। फ्रुट खाउँ गाइजहरू अनि हेल्दी बनाऊ है त गाइजहरू। हुन्छ। भालुवाङभन्दा अलिकति अगाडि पुगेछु। नै स्याउ खान लाग्छ, स्याउ। किने किने स्याउ र केरा, एक घन्टा स्याउ केरा।
स्याउ केरा अनि पानी पनि खाने है एकछिन।
पानी पनि खान्छु।
कहाँ कहाँ आराम गरेर रेस्ट गरेर एकैचोटि यहीँबाट त्यहाँ गएँ?
नै कोलपुर गएँ, ए कोलपुर पुगेँ, एकछिन बसेँ, पानी सानी खाएँ। अनि त्यसपछि अलिकति अगाडि रेडबुल खाएँ एउटा। अनि त्यसपछि सिधै अहिले यहाँ भालुवाङमा आएर एउटा दुईवटा स्याउ किनेँ, एउटा केरा किनेँ। त्योभन्दा अलिकति अगाडि आएर सानो चौर जस्तो रहेछ, त्यहाँ बसेर पानी र स्याउहरू खाँदै।
पानी चाहिँ परेको छैन?
कुसुममा परेको थियो, ठ्याक्कै कुसुममा परेको, अलिकति अगाडि जाने बित्तिकै त्यसपछि बिदाइहाल्यो, त्यसै परेको छैन। रेनकोट लगाएको पुरै लुत्तुप्पै पसिनामा त। रेनकोट लगाएको पसिना लुत्तुप्पै भएको थियो, अहिले बिदाले कुसुममा आएर लगायो क्या पोइन्ट पनि, अलिकति आउनु अगाडि आउनु बित्तिकै छैन पानी त।
भालुवाङबाट अब कति छ अरे उता?
ठ्याक्कै 100 किलोमिटर भालुवाङबाट बुट।
किलोमिटर हो, अब 2-2.5 घन्टा जस्तो।
2 घन्टामा अब त्यतै बस्यो मलाई।
गाह्रो भएको छ र? गाडीहरू कति भेट्यो?
गाडी नै गाडी हो। रेनकोटले हेर्नु न, रेनकोट लगाएर त्यो तल लगाएर पुरै पसिनाले पुरै भिजेको छु। पानी छरेको होइन, पसिनाले भिजेको पुरै, पछाडि पनि भिजेको छ। अब रेनकोट सेनकोट लगाइँदैन, म त माथिको चाहिँ लगाउँछु, तलको चाहिँ लगाउँदिनँ। अनि अब जाऊँ, फलफुल सलफुल पनि खाइयो, नास्ता खाइयो, टन्न भयो। Let's go. उठेर माथि आएको त यस्तो दामी भ्यू रहेछ यार यहाँ त गाइजहरू। म त अघिको तलको खोला के भन्छ, यो खोलालाई के भन्छ थाहा छैन गाइजहरू, खोला थाहा छ कमेन्ट डाउन बिलो। ए के अरे भालुवाङ खोला है, दामी रहेछ, त्यो इन्डस्ट्रीहरू रहेछन्। सही दिमाग त हो क्या, यहाँ आएर पनि चाबी छोड्न लाग्छ मैले गाइजहरू। हाय हाय माने मैले त आफ्नो दिमागलाई यार, छ्या, जहिले यस्तै गर्छु म, जहिले जहिले एक्लै हिँड्नु त गाह्रो छ मलाई त साथीहरू। गर्मी छ यार, कस्तो गर्मी छ। पन्ध्र सन्ध्र लगाऊँ अनि चलाऊँ। गर्मी छ यार लास्ट। यति कपडा सपडा खोलेर बस्दा पनि पुरा खलखली पसिना भएछ मेरो। फेरि यसै पनि पसिना बग्छ, हल्का गर्मी भए पनि गर्मी खप्न नै सक्दैन मेरो शरीरले। हाय हाय, यही मान्छे गाडी हो क्या हो, निलो निलोमा सेतो प्लेट कसको। हाय हाय, धन्यमा पछाडिको टायर टिप्ले यार। ए के हो यस्तो? ए बल्ल शीतल भयो यार, एकछिन भयो भने बस्न त नसकिने भने। अच्छा बुढालाई पनि कस्तो गर्मी छ होला है। हेरौँ कस्तो पाउँछ रुम। बुटवलमा को को हुनुहुन्छ यार, चिनेको कोही छैन यार, नत्र साथी बोलाएर घुम्नुहुन्थ्यो नि यार। कोही छैन यार चिनेको पनि छैन पनि। बुटवलको पनि एउटा साथी बनाउनु पऱ्यो, कोही हुनुहुन्छ भने यसो साथी बनाऊ है गाइजहरू। के भयो त झन् राम्रो। यो भालुवाङदेखि बुटवल जाने बाटो त यस्तो यस्तो कर्नरिङहरू छ नि, कस्तो मजा आउँछ क्या। ल हेर्नु न, यस्तो कर्नरिङै कर्नरिङ हो क्या पुरै, कस्तो मजा आउँछ कि। राइडरहरूलाई चाहिँ मजा आउँछ कि। म पनि हल्का फुल्का राइडरै हो है गाइजहरू। चारचोटि यो सहित गरेर चारचोटि भयो म पनि सुर्खेतदेखि काठमाडौँ वरपर गरेको। यो पहिलोचोटि हो सोलो चाहिँ पुरै मजाले। म त अस्ति आउँदा पनि सोलै आएको हो, जाँदा पनि सोलो नै जाँदैछु। त्योभन्दा अगाडि तिनचोटि चाहिँ म साथीहरूसँगै गएको। सुरुमा जाँदाखेरि त पुरै ग्रुपमै गएको हो, साथीको ग्रुप थियो, मलाई बाटै थाहा थिएन नि त, अनि साथीहरूसँगै गएको। दोस्रोचोटि जाँदा आउँदाखेरि एकजना साथीलाई लिएर आएँ। तेस्रोचोटि आउँदाखेरि चाहिँ आउँदा पनि साथीलाई लिएर आएँ, जाँदा पनि साथीलाई लिएर आएँ, गएँ। अहिले चाहिँ सोलो, एकदम सोलो, बब्बालै सोलो हौ। गाइस यार फेरि पानी पऱ्यो यार, अघि फेरि निकालेर राखेको फेरि लगाउनु पर्ने भयो। अब बुटवल पुग्न कम्तीमा नि तपाईँको 50 51 52 किलो होला सायद मलाई जहाँसम्म लाग्छ। त्यो भनेको तपाईँको 1 घन्टाको बाटो अझै भनेको। पानी परिरह, पुरा मौसमहरू पनि अँध्यारो अँध्यारो भएको छ नि त पुरै। उतातिर त पानी परिरहेको थिएन, यता यहाँ सुरु भएपछि यतातिर पुरै अँध्यारो छ। पछि पानी पर्छ होला राम्रै। लगाउनु पऱ्यो गाइजहरू, फेरि लगाऊ गाम्छा लगाऊ, रेनकोट लगाऊ, रेनकोट लगाऊ, अनि चलो। मोबाइल पनि राखिदिउँ कि क्या हो, मोबाइल पनि राखिदिन्छु है गाइस, मोबाइल पनि राखिदिन्छु है। अब भ्लग त अब सिधै बुटवल गएर भेटौँ है त। फाइनली गाइज म चाहिँ अहिले चाहिँ बुटवल आइसकेँ। अनि यसो बुटवल आएर चाहिँ मैले चाहिँ अहिले भाइको होटलमा बसिरहेको छु। भाइले चाहिँ मलाई त्यस्तो राम्रो होटल त त्यस्तो खतरा त होइन, तर मलाई चाहिँ हुनेलाई चाहिँ सुइटेबल रुम देखाइदिएको छ। अनि त्यहाँ बसेको छु। अनि बुटवल सहर हेर्न सक्नुहुन्छ पुरा रातिको बेला। दिउँसोको अघि देखाउनु पाएन, रुम खोज्न ठिकै भयो, पुरा थाकेको थिएँ, अहिले देखाएको छु। अनि खानासाना अहिले एकछिनमा खान्छु, बिरयानी खान जाऊँ कि खाना यतै खाऊँ भनेर सोचिरहेको छु। थाकेको पनि लागिरहेको छ, हेरौँ के गर्छु, अहिले डिसिसन बनाउँछु।